श्री बोलचौक बहुउद्देश्यीय सहकारीको दोस्रो वार्षिक साधारण सभा सदस्यहरूको सभ्य र भव्य सहभागितामा सम्पन्न भएको छ। सहकारीको दोस्रो वार्षिक उत्सवको शनिबार उद्घाटन गर्दै शिव शताक्षी नगरपालिकाकी उपमेयर नगरमाया कार्कीले ए नियमको पालना गरे कुनै पनि सहकारीमा समस्या नपर्ने बताउँदै सहकारीको मूल मर्मप्रति प्रतिबद्ध भई काम गर्न मार्ग निर्देश गरेका छन्। यस्तै छोटो समयमा संस्थाले गरेको 100% ऋण असुली, बढ्दो सेयर बचत र ऋण लगानी र अन्य प्रगति गरिमामय रहेको अतिथिहरूले आफ्नो मन्तव्य व्यक्त गरेका थिए। सभाले आफ्नो नाममा जग्गा खरिद गर्ने, शिव शताक्षी नगरपालिकालाई विद्युतीय प्रणालीद्वारा नगर रहित पालिका बनाउने, संस्थाका सदस्यहरूलाई सरकारद्वारा दिइने सामाजिक सुरक्षा भत्ता वितरण गर्ने, नगरपालिकाभित्र रहेका सम्पूर्ण सहकारीहरूबीच सुमधुर सम्बन्ध कायम गरी सामूहिक कार्य गर्ने आदि जस्ता निर्णयहरू सर्वसहमतबाट पास गरेका छन्। सहकारीका अध्यक्ष डाक्टर धर्मेन्द्र कुमार शाहले संस्थाको गतिविधि जानकारी गराउँदै संस्थालाई निरन्तर नाफामा लैजाने प्रयास भइरहेको बताएका छन्। अध्यक्ष शाहको सभापतिमा भएको कार्यक्रममा 24 जना ज्येष्ठ नागरिक सदस्यहरूलाई सम्मान समेत गरेका छन्। बलराम ताजपुरियाले सञ्चालन गरेको उक्त कार्यक्रममा बाबुलाल राजवंशी र प्रेम लिम्बू, सहदेव ताजपुरियाले विशेष सहयोग रहेको थियो। सहकारीका मूल्य मान्यता एवं सिद्धान्त बमोजिम नियमका निकायका निर्देशनलाई पूर्ण रूपमा पालना गर्दै चालु आर्थिक वर्षमा संस्थाले सामाजिक उत्तरदायित्व अन्तर्गत रहेको कार्यक्रमहरू, वार्षिक कार्ययोजना कार्यक्रमहरू र छाता संगठनहरूसँग सहकार्य गर्दै विविध तालिम, अन्तर्क्रिया तथा अन्य आवश्यक कार्यक्रमहरू संस्थालाई दिगो एवं सदस्य केन्द्रित विधिबाट सञ्चालन गर्ने प्रतिबद्धता वार्षिक साधारण सभाले गरेको छ। यसै गरी सबैभन्दा लामो समयसम्म कार्य गर्ने कर्मचारी जुनु कुमारी ताजपुरिया, अनुशासित कर्मचारी अनमिका राजवंशी, सक्रिय कर्मचारी देवन्ती राजवंशी, उत्कृष्ट बचतकर्ता इन्द्रा देवी चुडाल र श्री सुबोध कुमार शाह, उत्कृष्ट ऋणी महेश सिंह राजपूत र लुपी ताजपुरिया रहेका थिए।